च्वना, मखु ला, छाय् धाःसा जिं न्ह्याबलें खनाच्वना दाइनं सार्वजनिक कार्यक्रमय् लः त्वंकाच्वंगु, दाइत जिं इनाप सुभाय् देछानाच्वना। फेरि उहाँले जल खुवाइराख्नु भएको, संयोगले म आफू पनि जलस्रोत मन्त्री भएकोले गर्दा यो सत्कर्म पनि होला। अब कतिको जलस्रोत बचाउन सकिन्छ, तपाईँ हामी सबै मिलेर जल, जमिन, जङ्गल बचाउनु छ। कार्यक्रमका अध्यक्ष महोदय, मेरो अनन्य मित्र सिन्धुपाल्चोकका निमा लामाज्यू, प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू, मान्यज्यूहरू, आदिवासी जनजाति समुदायका अग्रज, अभियन्ता तथा युवा साथीहरू, दिदीबहिनी तथा दाजुभाइहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा ज्वजलपा, फ्याफुल्ला, झोर्ले, जैदो, छय्‌जलो, सेवा धोक, सेवा नाम, नमसेवल, होर्से, गोर लगैसी, सेवायो, बन्दगी, तासिदले, सेवा हौवा, समुन्ना, सेवारो, खामरी, राम राम, नमस्कार भन्न चाहन्छु। सर्वप्रथम 32औँ विश्व आदिवासी जनजाति दिवसको अवसरमा हामी सबैलाई बधाई तथा हार्दिक शुभकामना छ। आदिवासी जनजातिको भाषा, संस्कृति, सम्पदा, सीप, अधिकारको रक्षा र सम्वर्धन गर्न महत्त्वपूर्ण योगदान पुर्‍याउनुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। आजको दिन केवल उत्सव मनाउने दिन मात्र होइन, यो हाम्रो इतिहास सम्झने, सङ्घर्षको समीक्षा गर्ने र प्राप्त अधिकारहरूको रक्षा गर्दै आगामी पुस्ताको भविष्य सुनिश्चित गर्न संकल्प गर्ने दिन पनि रहेको विषय आजको यस महत्त्वपूर्ण क्षणमा म निवेदन गर्न चाहन्छु। आफ्नो भाषा, संस्कृति, सम्पदा, पहिचान, परम्परा, सीप र आत्मसम्मानको संरक्षणका लागि हामीले पुस्तौँदेखि आवाज उठाउँदै आएका छौँ। ती आवाजको सुनवाई पनि भएका छन्, यद्यपि पर्याप्त भने भएको छैन। आफ्नो पहिचानको रक्षार्थ हाम्रो आवाज सधैँ बुलन्द भइरहेको निवेदन गर्दछु। नेपालको संविधानले समानुपातिक समावेशिता, सामाजिक न्याय, भाषा, संस्कृति र पहिचानका क्षेत्रमा अधिकार सुनिश्चित गरेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको संरचनाले राज्यका निकायहरूमा विविध समुदायको प्रतिनिधित्व गर्न ढोका पनि खोलेको सन्दर्भ यस अवसरमा म स्मरण गर्न चाहन्छु। वर्तमान सरकारले सभ्यता, संस्कृति, जैविक विविधता र मानव अस्तित्वलाई अत्यन्तै महत्त्व दिँदै वार्षिक नीति तथा कार्यक्रम तथा बजेटमा समेत सम्बोधन गरेको सन्दर्भ जोड्न चाहन्छु। सरकारले धार्मिक, सांस्कृतिक, पर्यावरणीय तथा सामाजिक महत्त्व एवं आदिवासी समुदाय परम्परागत सीप र आध्यात्मिक मूल्यलाई राष्ट्रिय सम्पदाका रूपमा संरक्षण गरी आगामी पुस्ताका लागि जोगाउने प्रण समेत गरिएको विषय म यस गौरवमय कार्यक्रममा पुनः स्मरण गराउन चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आजको यस ऐतिहासिक क्षणमा हामीले आफूलाई प्रश्न वा आत्मसमीक्षा गर्नुपर्ने पनि भएको छ। के प्राप्त गरेको अधिकारलाई हामीले संस्थागत गर्न सकेका छौँ त? यदि अधिकारलाई संस्थागत गरिएन भने त्यो पुस्तान्तरण हुन सक्दैन। नयाँ पुस्तालाई आफ्नो इतिहास, भाषा, संस्कृति, सम्पदा, सीप र अधिकारबारे सचेत बनाउन सकेनौँ भने हाम्रो पहिचान क्रमशः कमजोर हुँदै जानेछ। त्यसैले आजको आवश्यकता अधिकार थप्ने मात्र होइन, प्राप्त अधिकारको संरक्षण, कार्यान्वयन र संस्थागत गर्नु पनि रहेको म निवेदन गर्दछु। हामीले अब अधिकारलाई अवसरसँग जोड्नुपर्छ। हाम्रा सम्पदा सङ्ग्रहालयमा राख्ने मात्र होइन, जीवन्त प्रयोगको माध्यम हुनुपर्छ। हाम्रो संस्कृति केवल पर्वमा प्रदर्शन गर्ने होइन, हाम्रो पहिचान र अर्थतन्त्रसँग जोडिएको शक्ति बन्नुपर्छ। हाम्रो परम्परागत सीप र ज्ञान इतिहास मात्र होइन, भोलिको दिगो विकासका लागि महत्त्वपूर्ण स्रोत बन्नुपर्छ। परम्परामा आधारित हाम्रो ज्ञान र सीपलाई विज्ञान तथा प्रविधिसँग जोड्दै नयाँ पुस्तामा हस्तान्तरण गर्न सक्नुपर्छ। हाम्रो जीवनशैली नै संस्कृति प्रेमी हुनुपर्छ, ताकि सन्ततिले पनि गर्वका साथ आत्मसात गर्न सकुन्। हाम्रा भाषा, संस्कार, परम्परा, मौलिक कला र अमूर्त सांस्कृतिक सम्पदा हाम्रो समुदायका पहिचान मात्र होइनन्, यी राष्ट्रका अमूल्य धरोहर हुन्। तिनको संरक्षण, संवर्धन र पुस्तान्तरण गर्नु हामी सबैको साझा कर्तव्य हो। अन्त्यमा, नेपालको शक्ति यहाँको विविधतामा छ। हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म फैलिएको हाम्रो सामाजिक सांस्कृतिक र भाषिक विविधता सबैभन्दा ठूलो सम्पत्ति हो। तर बसाइसराई, विश्वमा भइरहेको तीव्र आधुनिकीकरण, जलवायु परिवर्तनको असर, प्रविधिमा आधारित जीवनशैली र बाह्य संस्कृतिको प्रभाव जस्ता कारणले सबैभन्दा बढी मार्कामा आदिवासी जनजाति समुदाय परेको छ। यो स्थितिमा हामी आफ्नो पहिचानलाई जोगाउन सचेत हुन निवेदन गर्दै 32औँ विश्व आदिवासी जनजाति दिवसको अवसरमा पुनः बधाई तथा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। नेपालको जय होस्।